म्याम हजुरलाई पनि सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर हामी सबैले यो समयलाई पनि थपिदिनुहोस् पिता भनेर माग्नु पर्यो है, अलिक तन्काइदिनुहोस् भनेर माग्नु पर्यो। क्रेक समयमा चाहिँ सक मेरो महिमा भन्नुभएको छ होइन, ठिक समयमा 2 बजी सिद्ध्याउने भनेर एकदमै हामीले नियमहरू पालना गरिरहेका छौँ, सुधार गरिरहेका छौँ। त्यो पनि अब गवाई भन्दा वचन भन्दा परमेश्वरले थप गरेको गरै हुनुहुन्छ, दिएको दिएकै हुनुहुन्छ, अझ समय पनि थपिदिनुहोस् पिता भनेर मागौँ होइन। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त हामी हाम्रो सत्यता सिकाउनु हुने, सत्यमा हिँड भन्नुहुने आँखाका नानी हुनुहुन्छ। सबैलाई त्यो आँखाको हामीले राख्दा पनि बिजाउँदैन, उहाँले राख्दा पनि कहिले पनि बिज्यो भन्नुहुन्न। हामी सबैको अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको समस्त फ्यामिलीमा र दुईटा नानुमा पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। सुस्वास्थ्यको कामना गर्न चाहन्छु। उहाँहरू स्वस्थ बस्नुभयो भने हामीलाई स्वस्थ राख बस होइन, हामी बसेका छौँ कोद्वारा त परमेश्वरद्वारा भनेर सिकाउनुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरेर हामी सबैको अग्रज अगुवा हुनुहुन्छ सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर र नानुहरूमा उहाँको समस्त फ्यामिलीमा एकदमै शिर निहुराएर नमन भन्छु। यस समय पनि यो काठमाडौँमा कपन हाइटमा यस समय परमेश्वरको आत्मा भएर भव्य सभ्यको साथ परमेश्वरको महिमा भइरहेको छ। उहाँहरूलाई समस्तलाई एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। त त्यसै गरेर यस मैपी शाखाका सर म्यामहरू हुनुहुन्छ, राजु अधिकारी सर हजुर, राजु श्रेष्ठ सर हजुर, कल्पना म्याम हजुरमा पनि, नानी बाबुमा पनि समस्तमा एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। त्यसै गरेर दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम हजुरलाई एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। त परमेश्वरमा भरोसा गर्छु, परमेश्वरमा म आनन्द लिन्छु, परमेश्वरले मलाई आनन्द दिनुभएको छ, परमेश्वरमा म ढुक्क छु, मलाई सुख दिनुहुन्छ भनेर परमेश्वरका राजदूतहरू हुनुहुन्छ। यस भवनमा आफ्नो कामलाई पनि पर राखेर आउनुहुने पाल्नुहुने समस्त परमेश्वरको आत्माबाट जन्मिनुहुने समस्तलाई एकदमै म शिर निहुराएर नमन भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त मलाई सुसमाचार सुनाउनु भयो मेरो दिदीहरूले, उहाँहरू जुन अवस्थामा भए पनि उहाँहरूलाई परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त परमेश्वरले एकदमै अनगिन्ती आशिष दिइसक्नुभयो। मलाई ग्रहण चङ्गाई परमेश्वरको मुख भएर परमेश्वरको हात भएर गरिदिनु भयो। हामी सबैको अगुवा सन्तोषी म्याडमले एकदमै उहाँलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद होस्। आज साँच्चै नै सबैको गवाईहरू कुनै मनुष्यबाट आएको गवाई होइन, कुनै पैसाले किनेर आएका गवाई होइन, कुनै कसैले भिखमा दिएका गवाई थिएन। स्वयं हामी सबैले हजुर हामीले विश्वास गर्यौँ। कसलाई विश्वास गर्यौँ त? परमेश्वर पितालाई विश्वास गर्यौँ। त परमेश्वरको स्वर्गबाट दिनुभएका ठुला ठुला गवाईहरू पायौँ होइन हामीले। त त्यो दबाई पनि त्यो गवाई लिइसकेपछि हामीले के लियौँ त? शरीरलाई दबाई लियौँ। बिहान हामी आउँदाखेरि हाम्रो पेटको लागि, हाम्रो शरीरको लागि खाना खाएर आएको थियौँ। त त्यो खानाले हामीलाई काम गरेको थिएन होइन। त आज कहाँ गएर त्यो आत्माको चाहिँ खाना खाने, आत्मालाई शीतलो राख्ने भनेर खोजेको थियौँ। त हाम्रो शरीरलाई मात्रै त्यो खानाले काम गरेको थियो, हाम्रो आत्मालाई गरेको थिएन। त हामीलाई एकदमै आत्माको खाना खुवाउनु हुने, हामीलाई आत्मालाई शीतलो दिनुहुने को हुनुहुँदो रहेछ त? हामी सबैका अग्रज अगुवा हाम्रो सर म्याम हरेक लिडरहरूमा पाएका शिक्षाहरूले नै हाम्रो आत्मामा शीतलो दिँदो रहेछ। हो कि होइन त? हो नि होइन। आज हामीले पाएका यो 10वटा गवाई अझ भएन, कपन हाइटको लिडर आउनुभएको थियो, उहाँमा भएका जीवनका गवाईहरू कसले दिनुभयो त? स्वयं स्वर्गमा हुने पिताले दिनुभयो। कहीँबाट किनेर पाएका गवाई हो त? कहीँबाट किनेर ल्याएर चाहिँ दिएको गवाई हो त? कसैले ला भनेर दिएको गवाई थियो त? त यो खाइसक्नु भइसकेपछि हामीलाई के भयो त?
शरीरलाई पनि दबाई भयो, नसा हड्डीलाई पनि दबाई भयो, त्यो खानाले भन्दा पनि धेरै दबाई भयो होइन हामीलाई। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त घरमा पनि हाम्रो पनि एकदमै अनगिन्ती अशान्तिहरू, दुःख कष्ट थियो। त आज परमेश्वरले जुन दिन रोमी 10:9 अंगीकार गर्यौँ त्यो दिनदेखि त्यो समस्याहरू, त्यो दर्दहरू, त्यो रोदनहरू समस्त परमेश्वरले मसीह येशूमा हट गराइदिनु भयो। कोद्वारा त? परमेश्वरद्वारा। त माध्यम कसलाई बनाउनु भएको थियो त? हामी सबैका अग्रज अगुवाहरूलाई बनाउनु भएको थियो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। एकदमै परमेश्वरको लागि ताली बजाउनुहोस्, झुम्म नहुनुहोस् होइन। हाम्रो अग्रज अगुवाको लागि यहाँ जति पनि हुनुहुन्छ म्याम हजुरहरू, सरहरू हजुरहरू हुनुहुन्छ, समस्तको लागि बजाउनुहोस्, खुद आफ्नो लागि पनि बजाउनुहोस्। पिता मलाई झुम्म नपार्नुहोस्, मलाई यो सुनेर चङ्गाइ गराउनुहोस्। हजुरले खुद मेरो हातबाट चङ्गाइ गर्नुहुन्छ, मेरो आँखाबाट गर्नुहुन्छ, मेरो मुखबाट गर्नुहुन्छ, हजुरको पाउबाट चाहिँ हिँडिरहेको छु पिता, आज हिँडेको पाउहरू हजुरको हो भनेर गर्नुहोस्। सम्पूर्ण रोगहरू मसीह येशूमा हट हुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज यति ठुला ठुला गवाईहरू स्वयं हामीले पाएर खोजेर होइन, स्वयं हामीले चाहिँ मन दिएर, आत्मा दिएर, विश्वास गरेर दिनुभएको थियो। त कोद्वारा आएको थियो त? हामी सबैका येशू गुरु, हामी सबैका गुरुबाट आएको थियो होइन, जो परमेश्वरका पुत्र हुनुहुन्थ्यो। त परमेश्वरले पनि भन्नुभएको छ, यूहन्ना 1:1 भन्नुभएको छ, जीवनको यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हामीले देखेका छौँ होइन, हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रो हातले छोयौँ। के भन्नुभएको रहेछ त? सुरुदेखि थियो, तर हामीले सुरुमा के गरेको थियौँ त? यो झुटा हो। आज शब्दहरू पनि जति पनि गवाई पाउनु भएकोले पनि के भन्नुभयो त होइन, जति पनि म्याम हजुर सर हजुरहरूले के भन्नुभयो त? सुरुदेखि त थियो, तर हामी कहाँ भौतारेर हिँडेको थियौँ, अन्य अन्य चिजमा हिँडेको थियौँ। स्वयं परमेश्वर हुनुहुन्छ भन्दा डर लाग्ने थियो भनेर आज सुन्यौँ नि त। त्यो दिनहरू कति कहाँ लाग्दो थियो होइन। आज त्यो सम्झिँदाखेरि त आँगै जिरिङ्ग फुल्लेर आउँछ, तर आज त्यो फुल्लेको ज्यानलाई, नसा हड्डी सुकेको ज्यानलाई, रगतहरू खाएको ज्यानलाई चाहिँ जो यो वचन सुरुदेखि थियो आज प्रकट गर्दाखेरि हामीले लिँदाखेरि हामीलाई त्यसमा आनन्द दिनुभएको छ। डरलाग्दो छ त? छ त छैन होइन। सुरुमा सुन्दा डरलाग्दो थियो भने आज हामीलाई यो लिएपछि के छ त? आनन्दको जीवन दिनुभएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाई दिन्छौँ, हो कि होइन त? आज हामीले परमेश्वर हजुर हुनुहुन्छ मेरो आत्मामा, मेरो हृदयमा, हरेक कुना कुना किला किलामा हुनुहुन्छ पिता भन्दाखेरि, ग्रहण गर्दाखेरि आज हामीलाई यो जीवन प्रकट भयो भने प्रकट भएको जीवनले के दिनुभएको छ त? स्वर्गको गवाई दिनुभएको छ। त आज हामीले सुनिरहेका छौँ होइन। कसको हातले छुनु भएको रहेछ त? तपाईँ हाम्रै हातले छुएको। पहिला मान्छेको टाउकोमा हात राख्दाखेरि, कसैले ठुला बडाले हात राख्दाखेरि चङ्गाइ पाइन्थ्यो त? हामीले राख्दा पनि पाइन्थ्यो त? हामीसँग अधिकारै थिएन, त्यो तत्त्वै थिएन, तागतै थिएन, हिम्मतै थिएन होइन, कसैलाई पनि चङ्गाइ हुन्न थियो। त आज परमेश्वरको स्वर्गको चङ्गाइ खुद हामीमा प्रकट भएपछि हामीलाई अरूको टाउकोमा हात राख्दाखेरि पुरा गवाई तयारी गर्नुहुन्छ कसले त? परमेश्वरले। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज अनगिन्ती हाम्रो हातले छुँदा, अगुवाको हातले मात्रै होइन, लिडरको हातले मात्रै होइन, हजुरहरूको हातले पनि पिता यो शक्ति सामर्थ्य हजुरले दिनुभएको भनेर चङ्गाइदिनुहोस् त। कोही दुखी हुनुहुन्छ, कोही दर्दमा हुनुहुन्छ, दुखाइमा हुनुहुन्छ, पोलाइमा हुनुहुन्छ, चङ्ग्याउनुहोस् त, तुरुन्तै काम हुन्छ। कोद्वारा भएको छ त? स्वर्गका पिताद्वारा भएको छ होइन। आज त्यो दुखेर पोलेर घरमा अशान्ति भएर बसेका थियौँ। यो अशान्ति कहाँबाट शान्ति मिल्ला, कहाँबाट होला भनेर खोजेर हिँडेका थियौँ। त हामीले कहीँ गएर पाएका थिएनौँ। 40 वर्षसम्म, 38 वर्षसम्म, 45 वर्षसम्म, 50 वर्षसम्म पाएको थिएनौँ। त आज यो उमेरहरू त्यसै हाम्रो खेर गएको थियो। त जुन दिनदेखि परमेश्वर भन्नुलाई डराएनौँ त्यो दिनदेखि हाम्रा जीवन प्रकट भयो, आनन्दको जीवन दिनुभयो कसले त? परमेश्वरले, होइन? त्यसै खेर गएको थियो हाम्रो। त हाम्रो घरमा पनि त्यस्तै भएको थियो। मेरो घरमा पनि खोजेर त हिँडेको थियौँ, तर दिनेसँग खोजेको थिएनौँ, होइन? खालि लिनेसँग मात्रै खोजेको थियौँ, लिनेसँग मात्रै ढोका ढकढकाएको थियौँ। आज जसको ढोका हामीले ढकढकाएको छौँ, प्रशस्त गरेर दिनुभएको छ, हामीले लिनु पाएको छौँ, उहाँलाई थाहा चाहिँ छैन। त को हुनुहुन्छ त? स्वर्गका पिता हुनुहुन्छ, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज जति पिताले दिनुहुन्छ, ममा सिद्धियो मेरो सन्तान, ममा घटी भयो भन्नुहुन्न, बरु हामी कन्जुसाइ गर्छौँ उहाँलाई दिनुलाई, तर उहाँले दिनु कहिले पनि कन्जुसाइ गर्नुहुन्न। आज जति पनि सुन्नुभयो नि हजुरहरू, जति नयाँ आउनुभएको छ, उहाँहरूले के भन्नुभयो त? सुन्नुभयो नि, आज कति भौतारेर हिँडेको थिएँ, कति सिद्धेर हिँडेको थिएँ, त आज परमेश्वरमा आउँछु, नहुँदा पनि म खुसी हुन्छु भन्नुभएको छ, होइन? त परमेश्वरले पनि भन्नुभएको छ, तिमीहरू धनी, तिमीहरू गरिब, तिमीहरू गनाउने, तिमीहरू यो चिज भन्नु भएन। परमेश्वरले कहिले पनि भन्नु भएन। तिमीहरू त मेरो दुःखमा परेका सन्तान छौ, पीडामा परेका सन्तान छौ, मैले सकेसम्म तिमीहरूलाई उद्धार गर्नेछु भनेर कसले भन्नुभयो? परमेश्वर पिताले भन्नुभएर आज कामहरू प्रकट हुँदै गयो, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त गवाई दिन्छौ, होइन? दिन्छौ। र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछु जो पितासँग थियो र हामीमा प्रकट भयो। कोसँग रहेछ त पहिला, होइन? बाहिर चिजमा थियो नि त। त आज स्वयं हामीले मनदेखि मनन गर्यौँ, आत्मादेखि लियौँ त मेरो पितासँग यो रहेछ, पिताले मलाई दिनुहुँदो रहेछ भनेर हामीले लिनु जान्यौँ, माग्नु जान्यौँ, ढकढकाउनु जान्यौँ। हामीले त अन्य चिजतिर ढकढकाउँथ्यौँ। त वचनमा पनि भन्नुभएको छैन त, आज कतिपयको मुखबाट पनि निस्क्यो माग त पाइनेछ भनेर। त माग भनेको पहिला सुरुमा पहिला स्वयं तिम्रो रोगको लागि माग, होइन? तिमीलाई ठिक गर्नेछु, तिम्रो समस्याको लागि माग, त्यसलाई पनि ठिक गर्नेछु। तब सबै कुरा ठिक भइसकेपछि आउने जनहरूको लागि माग, आउने बिमारको लागि माग भनेर कसले भन्नुभएको त? परमेश्वरले। त आज हामीलाई दिनु पनि भएको छ, होइन? त आज यो जीवन प्रकट कस्तो भयो त? कोबाट भयो? हाम्रो भयो। तपाईँ हाम्रो सबैको जीवन दिनेवाला दाता को हुनुहुँदो रहेछ त? परमेश्वर हुनुहुँदो रहेछ, होइन? परमेश्वरको लागि एकदमै जोडले ताली बजाउनुहोस्, सम्मान गर्नुहोस्। पिता, यो जीवन प्रकट गर्नुभयो, धन्यवाद पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु। यो जीवन हामीलाई कसैले पनि दिएको थिएन, स्वयं हाम्रै मान्छेले पनि दिएको थिएन, साथमा हुने हाम्रो सहकर्मीले पनि दिएको थिएन, सँगै बस्नेले पनि दिएको थिएन, सहयोग गर्नेले पनि दिएको थिएन। स्वयं आज अनदेखी परमेश्वरले हजुरले मेरो यो जीवन दिनुभएछ पिता भनेर धन्यवाद गर्नुहोस्। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। प्रकट भयो। हामीले जे देखेका छौँ, सुनेका छौँ, सो हामीले तिमीहरूलाई सुनाउँछौँ। आज हामीले पाएका हामीले लुकाएर राख्यौँ त? राखिनौँ, होइन? जस्तो हाम्रो अग्रजहरूले पनि पाउनुभएका, सुनेका, देखेका कुरा राख्नु भयो त? राख्नु भएन। आज नराखेको हुँदा त यत्रो जीवनले उद्धार पाएको छ त, होइन? हो कि होइन त? आज कसले जीवन पाएको छ? मैले पाएको छु भन्नुहोस्। कोद्वारा पाउनु भएको छ त? जो सुसमाचार सुनाउनु भयो, जो हजुरहरूलाई चाहिँ यस्तो ठाउँमा चाहिँ यति उद्धार छ भनेर सुनाउनु भयो, तब उहाँहरूलाई चाहिँ यो सुनेर पनि उहाँहरूले राख्नु भएन, आज हामीलाई दिनुभयो। जस्तो परमेश्वरको आत्मा भएर मसीह गुरुलाई दिनुभएको थियो, त्यो जीवन प्रकट गराउने शक्ति सामर्थ्य दिनुभएको थियो भने हाम्रो अगुवाको आत्मामा पनि बसेर हामीलाई जीवनको दान दिनुभएको छ। हो कि होइन त? होइन, दिनुभएको होइन त? यो एउटा मरिसकेका जीव थियो, मरिसकेका लास थियो, मरिसकेको आत्मा थियो, मरिसकेका हड्डी नसा थियो, क्यान्सरले खाइसकेको थियो, हरेक भइसकेको थियो। त आज दिनेवाला को रहेछ त? एक मात्रै शक्तिशाली परमेश्वर पिता हुनुहुँदो रहेछ, होइन? त्यो सुरुदेखि थियो, हामीले त्यसलाई खोजी गरेनौँ। हामीले तुलना केसँग गर्यौँ त? पैसा भएपछि हुन्छ, यति मसँग धन भएपछि हुन्छ भनेर तुलना गरेको थियौँ। त आज अनदेखी परमेश्वरले मलाई सित्तैमा खोज, तिमीहरूलाई सित्तैमा दिनेछु भनेर भन्नुभयो। आज दिनु भएन त?
परमेश्वरले आज ठुला ठुला गवाईहरू दिनुभयो, यति ठुलो ठुलो वचनहरू दिनुभयो। दुई धारे वचन भनेको के त? हामीलाई चलाउने, त्यो तत्त्वलाई चलाउने, त्यो भित्रभित्र खाइसकेकोलाई चाहिँ निकाल्ने धारिलो वचन, दुई धारे वचन हैन, छुरा जस्तो। त परमेश्वर पिताले जति तिमीहरूले त्यो वचनलाई प्रयोग गर्छौ त्यति त्यो तत्त्वलाई मैले निकालेर फ्याँक्नेछु भनेर कसले भन्नुभएको छ त? परमेश्वरले। जति तिमीहरूले छर्छौ मुखबाट त्यति त्यसको विरोध हुन्छ भन्नुभएको छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज हरेक कुराहरू परमेश्वरद्वारा आयो। त परमेश्वर के हुनुहुन्छ त? ज्योति हुनुहुन्छ। उहाँ अँध्यारो बिल्कुलै हुनुहुन्न। त परमेश्वर मेरो ज्योति हुनुहुन्छ भनेर कसले भन्नुभयो त? हाम्रा मसीह गुरुले भन्नुभयो। त आज त्यो ज्योति कसलाई दिनुभएको छ? तपाईँ हामीलाई प्रकट गर्नुभएको छ। अँध्यारो बिल्कुलै छैन, उहाँ पुरा उज्यालोमा छौ, उज्यालोमा हिँड भनेर कसले भन्नुभयो? हाम्रा गुरु येशूले भन्नुभयो। त हामी सबैजना येशू मसीह परमेश्वर पिता हैन आमिन भन्दा डराउँछौ नि, एउटै डराउनै पर्दैन। परमेश्वर पिता हजुरमा जाने माध्यम के हो त भन्दाखेरि हाम्रा खुद येशू प्रभु अर्थात् हामी सबैका गुरु येशू हुनुहुन्छ। उहाँलाई पहिला ग्रहण गरिसकेपछि परमेश्वरबाट हामी पुग्छौँ भने उहाँले पनि के भन्नुभएको छ? मेरो पुत्रलाई संसारलाई बचाउने अधिकार दिएको छु भने मेरो पुत्रद्वारा तिमीहरूलाई बचाउने, तिमीहरूले बचाउने अधिकार पाएको छौ मेरो सन्तान भन्नुभएको छ। परमेश्वर पिताले खुद भन्नुभएको छ हैन। उहाँले संसारको पापलाई चाहिँ क्षमा गर्नुलाई पठाउनु भयो भने खुद मेरो छोराबाट पाएका अधिकारबाट पनि तिमीहरूलाई पुरा आशिष दिएको छु, तिमीहरूले पनि अरूलाई पुरा तिमीहरूले चङ्ग्याउँदा उद्धार पाउनेछ, रोग जानेछ भनेर खुद परमेश्वरले भन्नुभएको छ। त म कुनै हालतमा पनि म अँध्यारोमा छुइनँ, म पुरा जगतैभरि एकदमै उज्यालोमा छु। तिमीहरूको हरेक कामहरू, तिमीहरूको हरेक बिग्रेका तत्त्वहरू मैले बनाउने छु भनेर परमेश्वर भन्नुहुन्छ हैन। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज स्वयं परमेश्वरले यस समय पनि हामी बोल्नेवाला होइन हैन, खुद परमेश्वरले कसलाई के को खाँचो छ भनेर दिनुभएको छ। हरेक कुराहरू मेरो पनि बिग्रेको थियो, कताबाट गर्छु भन्दा पनि भएको थिएन, केही गर्छु भन्दा पनि भएको थिएन, जहाँ गयो ठक्कर खाइरहेको थिएँ। त आज परमेश्वरले तिमीले धैर्य गर्यौ छोरी, सामना गर्यौ छोरी, हरेक कुरा तिम्रो आफन्त, तिम्रो इष्टमित्रलाई सबैलाई मिलाउँछु भनेर, तिम्रो काम कुरो व्यवहारहरू पनि मिलाउँछु भनेर मिलाउँदै ल्याउनु भयो परमेश्वरले। रोग त फ्याँकिदिनु भयो, शोक पनि फ्याँकिदिनु भयो, त होइन गरेको यो हातद्वारा गरेको कामहरू असफल भइरहेको थियो, त आज त्यो पनि परमेश्वरले पुरा काम गरिदिनु भएको छ। यसमा पनि परमपिता परमेश्वरलाई धन्यवाद गर्छु। बोल्नु सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। म दुई चारजना मान्छेको अगाडि बोल्नु सक्दिनँ थिएँ, केही भन्यो डर लाग्थ्यो होइन, व्यवहारहरू त्यस्तै खाले थियो, हरेक मेरो आफन्तहरू त्यस्तै खाले हुनुहुन्थ्यो, मेरो घरकै परिवार पनि एकदमै डरलाग्दोहरू हुनुहुन्थ्यो, हरेक थियो। आज त्यो चिजलाई पनि मसीह येशूमा जुन दिनदेखि मेरो हात तिमीहरूको टाउकोमा पर्छ त्यो दिनदेखि तिमीहरूको त्यो डरको आत्मा भाग्छ भनेर भन्नुभएको थियो नि होइन। त आज हामीले जुन हात राख्छौँ डरको आत्मा छ भने पनि भाग्यो भनेर सम्झ्यौँ। त त्यस्तो दिनहरू पनि आज हटाइदिनु भएको छ, त्यो डरको आत्माहरू पनि हटाइदिनु भएको छ। आज सबैसँग मिलमिलाप गर्ने, हरेक गर्ने बाणीहरू दिनुभएको छ। त्यो बाणी कोबाट आयो त? हामीबाट त बिल्कुलै आएन। हामीमा त घमण्ड अघि सुनिहाल्नुभयो, सबैमा घमण्ड थियो, रिस थियो, रास थियो, राग थियो। आज त्यसलाई पनि फ्याँकेर परमेश्वरले त्यो पाउको धुलो बनाइदिनु भएको छ होइन। त्यसलाई त त्यसको टाउकोमा टेकेर हिँड्ने। त अस्ति म्याम हजुरले पनि भन्नुभयो, कल्पना म्यामले, त सुसमाचारको चाहिँ वचनहरू मान, मिलमिलापको चाहिँ पाउमा जुत्ता लगाऊ भन्नुभएको थियो नि, त्यस्तै आज त्यो मिलमिलाप गराउने, हरेक गराउने कोमा समर्थ रहेछ त, शक्ति रहेछ त, सामर्थ्य कोमा रहेछ त? परमेश्वरमा रहेछ होइन। आज सम्पूर्ण कुरा परमेश्वरले मिलाउनु भएको छ, परमेश्वरले दिनुभएको छ। त जति पनि हुनुहुन्छ, म चाहिँ यो रोगी छु, यो हातद्वारा चङ्ग्याउँदा मैले चङ्गाइ पाइनँ होइन, यो समाचार सुन्दा नि मलाई धिक्कार छ भनेर कहिले पनि निराशपन नहुनुहोस्। यो सुसमाचारले मेरो जीवन अब बच्यो भनेर खुसी हुनुहोस्, हैन? यो चङ्ग्याइले आजदेखि मेरो आत्मा भरियो भनेर खुसी हुनुहोस्, हैन? नराम्रो कुरा थियो, भाग्यो पिता, म नराम्रो रहेछु, आजदेखि मेरैबाट पनि भाग्यो भनेर खुसी हुनुहोस्। राम्रो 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 प्रकट गर्दै जानुहुन्छ परमेश्वर पिताले, हैन? आज हामीलाई त्यो बनाउनु भएछ। त्यसैले परमेश्वर भन्नुहुन्छ, तिमीहरू संसारको सबै थाकेका र बोझले दबेकाहरू थियौ, आज तिमीहरूलाई सम्पूर्णलाई मैले मसीजन बनाएको छु भनेर भन्नुभएको छ। थाकेर हामी चाहिँ टाउकोमा पुरपुरामा हात राखेर बस्थ्यौँ भने आज म खुद एउटा मसी हो, मैले चङ्ग्याउँदा संसारलाई हुन्छ भनेर खुसी हुनुहोस्। तुरुन्तै परमेश्वरले काम गर्नुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज यति महान अगुवाहरू हामीले पाएका छौँ, यति धारिलो वचनहरू दिने अगुवाहरू पाएका छौँ। स्वयं परमेश्वरले यो जगतमा ल्याउनु भयो, तिम्रो खाँचो छ छोरी, तिम्रो खाँचो छ छोरा भनेर ल्याउनु भयो। त आज जगतभरि नै एउटा मनुष्यको द्वारा पुरा जगतै हल्लाइदिनु भयो। त हाम्रो अग्रज अगुवाको लागि पनि एकदमै सम्मान गर्नुहोस्, एकदमै ताली पिट्नुहोस्। आजदेखि निराशपन एकदमै नल्याउनु होला, हैन? म जुन ठाउँमा जान्छु त्यो ठाउँमा म ठिक छु भन्नुहोस्, भौतारेर नहिँड्नुहोस्, यता जाँदा हुन्छ कि उता जाँदा हुन्छ कि भनेर कहिले पनि नलिनुहोस्। म एक मात्रै परमेश्वरको सन्तान हो, एक मात्रै वचन खाने सन्तान हो, हजुरको मात्रै पालना गर्ने छोराछोरी हो, म आज्ञाकारी सन्तान हो भनेर एक ठाउँमा त डिक भएर बस्नुहोस्। तपाईँको जीवनमा अनगिन्ती परमेश्वरले आशिषै आशिष आशिषै आशिष ल्याउनु हुनेछ। एक आपसमा प्रार्थना, हामी जो बिमारी छौँ घर परिवारमा, हाम्रो परिवारमा हामी सबैजना परमेश्वरका सन्तानले प्रार्थना गरेको उहाँमा प्रकट हुन्छ, उहाँलाई निको पारिन्छ। त त्यो प्रकट गर्ने काम कसको त? परमेश्वरको। आज त्यो प्रकटको जीवन हामीले पाएका छौँ। यो वचन प्रकट भयो, हाम्रो जीवनमा लागू भयो, हैन? त परमेश्वरको काम पनि सुरु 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 संसारभरि फैलिएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज यति महान परमेश्वरले यति गवाईहरू ठुला ठुला दिनुभयो। हामीले त खोज्दा पनि यो गवाई दिनु सक्दिनथ्यौँ, यो वचन दिनु सक्दिनथ्यौँ, हैन? यो एकदमै यो रोइरहेका आँसुहरू पुस्नु सक्दिनथ्यौँ, कराइरहेका स्वरहरूलाई बन्द गर्नु सक्दिनथ्यौँ, एकदमै बौला जस्तो भएर कुदेकोलाई पनि छेक्नु सक्दिनथ्यौँ, जङ्गल पसेकोलाई पनि रोक्नु सक्दिनथ्यौँ। त आज शक्ति सामर्थ्य ठुलोमा ठुलो एकदमै भरिपूर्ण कोमा रहेछ त? परमेश्वरमा रहेछ। परमेश्वरलाई धन्यवाद गर्नुहोस्। पिता, आगामी दिनहरू मेरो यस्ता जीवनहरू आजदेखि आउँदैन, त्यो शैतानले ल्याउँदैन। पिता, हजुरलाई करोड करोड धन्यवाद भनेर एकदमै मसीह येशूको नाममा भन्नुहोस्, पुरै काम परमेश्वरले प्रकट गर्नुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। यस समय जति पनि परमेश्वरले मेरो घर परिवारमा, हजुरहरूको घर परिवारमा हरेकमा यो वचनले, यो गवाईले हरेकलाई आशिष दिइसक्नुभयो। अन्न अनाजमा, पशु पन्छीमा, हरेक हैन पिठो मुछ्ने आरीमा धरी मैले तिमीहरूलाई आशिष दिनेछु भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएछ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आजदेखि ममा कमी कमजोरी छैन पिता, हजुरले गर्ने काम मैले गर्नु सके पिता, हजुरले मलाई यो अधिकार दिनुभयो, धन्यवाद पिता भन्नुहोस्। सम्पूर्ण काम आफै गर्नु सकिन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा र यस ठाउँबाट पनि एकदमै हजुरहरूबाट ओझेल हुन चाहन्छु। परमेश्वर पितालाई धन्यवाद।